घर अगाडिको बारी। गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी यहाँ बाझो खन्नेलाई पुरै मल छर्दैछौँ। अनि आमाले चाहिँ मल छर्नुहुन्छ। अनि हामी कतिजना भइन्छ आज हामीले चाहिँ खन्ने यो बाझो। अनि पछि चाहिँ यहाँ मकै छर्ने पोहोर पनि हामीले मकै छरेको थियौँ, भिडियो पनि बनाएको थियौँ सबैजना मिलेर। यहाँ हाम्रो एकजना पुरा डन भएर खन्दैछ, मल लाउँदैछ। अनि हामी अब खन्न सुरु गर्छौँ। यो सबै यो बोराको चाहिँ मल हो। तल फार्मबाटै हाम्रै त्यहाँ चाहिँ के अरे भैँसी पालेको थियो, अनि त्यहाँबाट लिएको मल, यो मल लगाएर अनि यो पुरै यो बारी खन्ने हो आज। आज तर जति भ्याइन्छ त्यति होला, सकिन्छ जस्तो लागेको छैन, हेरौँ कति हुन्छ। त्यस्तो छ। मैले भनेको चाहिँ होइन, यताको चाहिँ लाउने जति हुन्छ त्यो चाहिँ पछि त्यो मकै छर्दा हुन्छ नि फ्रेस, त्यतिखेर लाउने भनेको क्या। त्यही भएर यतिको हुन्छ भनेको।
कहिले छर्ने मकै चाहिँ? मकै चाहिँ कहिले छर्ने?
अब नेक्स्ट यो बाझो खनेपछि अर्को पानी पर्छ होला। फलेको थियो नि,
हिलो छैन।
छैन। आज मेन पावर कम, मेन पावर कम भयो।
हँ? कसरी खोल्यो यो?
तिमी खोज्यो
बोरा त एकैछिनमा मधेसीले लाँदो रहेछ। अस्ति लगिदिइहाल्यो। तल फनमा पठाउनु पर्ने डढेको।
मकै छर्न लाग्यो आमा।
बाँझो मार्ने नि नानी।
त्यही त यो छ कि आमा, यहाँ भएको चाहिँ छरौँ होइन, त्यतातिर खनौँ, बाँकी मल फेरि फ्रेस हुन्छ नि त मकै छर्दा होइन र।
भित्रै छोपिदिनु पर्ने छ क्या। भित्र लागेको लाग्छ।
ल
हेर्दै थियो।
यो ठुलो हो,
भारी लाग्नु मुस्किल, खोल्नु पनि मुस्किल हौ यो।
ए हो। त्यो हिजो कि मैले अस्ति हो होइन, छोराले चाहिँ त्यो हलो हुन्छ नि पुरै अगाडि तानिरहेको हलो गोरु जसरी नै, अनि दुईवटा काखमा लाएर बाउ चाहिँ जोत्ने, आमाले चाहिँ मकै छर्दै थियो कि।
तपाईँ मान्नुहोस् न, म जोत्छु।
कस्तो रहेछ भनेको त्यो ठाउँमा गोरु नभएको होला त्यसरी। अनि त्यो भिडियो खिच्ने मान्छेले कहाँ टाढोबाट होइन जुम गरेर खिचेको थियो क्या,
सिसार सबै।
सिसा टन्नै रहेछ है। आमा यो मजाले भिजेकै छैन रहेछ, अनि
अब पछि खन्ने खनौँ क्या।
धेरै मल नछर्नु। आज
के ढुङ्गा गाउँको जस्तो।
यति त खन्नु त सक्नु पर्यो।
सकिन्छ सकिन्छ हुन त कति सामान खाने भन्ने। आज यो नखाने भए मेरो अर्कै योजना थियो।
के थियो?
अलिक गहिरो खन्नु न हौ। वरपरै खन्ने कि गहिरो खन्ने?
हस् भ्याएकै त्यति।
राइडरभन्दा ज्यादा ढुङ्गै छ।
राइडरकै मान्छेले लिएर आएको
त्यता त बोरा राख्नु हुँदैन कि फेरि मधेसीले लान्छ। तल फार्ममा पठाउनु पर्छ।
बुइपाको कहानी थाहा छ कि ढुङ्गालाई लिएर पहिला मान्छे आउँथ्यो अरे पाहुना होइन, अनि त्यो चाहिँ हाम्रै गाउँमा भएको घटना कि। अनि हाम्रो बजुहरूको पालामा आयो रे, अनि उसले यस्तै मकै अन्न फलेको देख्यो अरे के, अनि हेर्छ अरे भुइँमा चाहिँ ढुङ्गै ढुङ्गा, ल यहाँ त मल बनेकै ढुङ्गा रहेछ भनेर उसले पनि म ढुङ्गा गोजीमा लगाएर लगेको अरे क्या।
चाहिँदो रहेछ त।
हो कि होइन? पहिला बुइपामा ढुङ्गै ढुङ्गामाथि अन्न फलेको देखेर ढुङ्गा बोकेर लगेको हो कि होइन भने?
मकै चाहिँ फल्छ क्या बुइपामा? अँ हलेसीको मान्छेहरूले लगेको अरे, बजुले हो नि त।
हो कि होइन? हो, मैले भनेको पत्याउँदैन हो के त्यो कहानी, पुरै भाइरल कहानी हो हाम्रो। तर बजुहरूले खुब पुरानो, पहिला टन्नै फल्ने अरे नि त, अहिले पो फल्दैन। अहिलेको बच्चाहरूलाई कहानी झुटो लाग्छ।
साह्रो घुम्ने रहेछ कि।
कोदालो
अर्को चलाउनु नि त होइन,
अर्को त्यत्रै रेट पिल्छ के गर्ने।
त्यो ठुल्ठुलो हो र दुइटै।
अनि यहाँ चाहिँ आमा मल छर्दै हुनुहुन्छ, हाम्रो आमा।
अब त्यस्तो फोटोहरू नगर न, मान्छेले देख्छ,
देखोस् न त, खाएको मात्रै डुले मात्रै के लाउनु त, काम पनि गरेको लाउनु पर्दैन।
वरिपरिकोले देख्छ।
झन् यता त माटो माटो पार्टी ओ भाइ,
माटो बाटी
श्रम गर्नुपर्छ भन्नेमा। अनि आमाले चाहिँ यहाँ मल छर्दै हुनुहुन्छ, यो आमाकै नेतृत्वमा भएको हो। अब के के गर्ने अब भन्नु त,
अब बाँझो मार्ने अनि मकै छर्ने भन्ने।
कति दिन पछाडि छर्नु मकै?
अब पानी पऱ्यो भने एक हप्ता पछाडि।
यहाँ चाहिँ मकै छर्ने हो, सधैँ हामी चाहिँ छर्छौँ। घरिघरि रमाइलो नि गलेलामा बिसाउँदा।
मान्नु न मकै
कस्तो रहेछ भनेको त्यो ठाउँमा गोरु नभएछ भनेर त्यस्तो अरे। अनि त्यो भिडियो खिच्ने मान्छेले कहाँ टाढोबाट होइन जुम गरेर खिचेको थियो क्या,
सिसा रहेछ सबै।
सिसा टन्नै रहेछ है। आमा यो मजाले भिजेकै छैन रहेछ, अनि
अब पछि खन्ने ठाउँमा पो
धेरै मल नछर्नु आज।
के ढुङ्गा बाउको जस्तो।
यति त खन्नु त सक्नु पर्यो।
सकिन्छ सकिन्छ ल त, कति समय खन्यो भने आज यो नखनेको भए मेरो अर्कै योजना थियो।
के थियो
अलिक गहिरो खन्नु न हौ, थोरै थोरै खन्ने कि गहिरो खन्ने?
हस् भ्याएकै त्यति
राइडरभन्दा ज्यादा ढुङ्गै छ।
राइडरकै मान्छेहरूले लिएर आएको
त्यता त बोरा राख्नु हुँदैन कि फेरि म भेट्छु तल खन्नु पस्नु
बुइपा भन त के गरिरहेछ
अल्छी लागेर मर्नु लाग्यो। कोसी छैन, कोसीमा फालिदिन्छ भन्थ्यो कि क्यामेरा, कोसी छैन र नको खोलामा अहिले बगाइदिन्छ लगेर। अनि
ल।
फुटिसकेको छ, वाटरप्रुफ पनि हुँदैन अब त।
ए यति बोलेर फालिदेऊ नि त ल,
अँ ल
ठिकै रहेछ खत्रे टोपीले।
होस्, राम्रो मान्छे यस्तै।
बौरा यहाँ पुरा दुःख गरिरहेछ हाम्रो भाइ सन्देशको हो, खाएछ आधा त भोक लागेर, अनि आधा पनि भएको छैन हामीले खनेको।
चप्पल पनि कसको।
दिनभरिमा सकिन्छ होला, दिनभरिमा सकिन्छ।
हजुर
यस्तो भइरहेछ।
दिनभरिमा सकिन्छ होला।
भाउजूलाई पनि खन्नु लानु भनेको
भरेसम्म त अनुहार आधा त कालो हुने रहेछ मेरो, यति क्यापले चाहिँ छल्छ।
भाउजूलाई काममा जाउनु लगी हुन्छ लगी।
फोन गरेर न भाउजूलाई, भाउजू आउनु पऱ्यो भने
सबैलाई मैले बोलाउनु।
को वराउने भनेर होइन।
भाउजूलाई पनि भाइलाई फोन गर भनेको कि।
तर भेनालाई पनि बोलाउँ कि? भेना त आउनुहुन्छ तर एक कल गरेर नै आउनुहुन्छ।
अँ भेनालाई पनि बोलाउनु। स्याबास। अहै अहै, यत्तिको गर्ने भएपछि त भइहाल्यो त।
क्यामेरा ठडाएर खनेको नि, अल्छी नगरी, अल्छी नलागे जस्तै।
ए अँ स्याबास स्याबास।
आइया यस्तो यस्तो देख्यो भने नि मलाई त्यो कोसीको किनार याद आउँछ।
अब गाउँमा भए यसो बटुकीमा हुन्थ्यो होइन, अब यहाँ चाहिँ सिसाको
को मान्छे हौ? बटुकेन म हौ।
म बटुकी
तर आजभोलि त बोतलमै खान्छ।
आजभोलि
धन्यवाद।
केले फ्यालिदियो?
मेन
यो चाहिँ के गर्दैछ भित्र?
कस्तो छ?
भित्र चाहिँ
ठिक छ। अब चाहिँ नसो गलेर के
आमा खानु ल ल है त। पहिलो के अरे बिसाउनेमा
आमा म त पानी खान्छु नि।
अँ भाइले त्यति खानुहुन्छ।
ए
चियस। खै भाइ, भाइ त यो खाने हो, भाइले यो त खाँदैन, हुँदैन भाइले त है, भाइले हुँदैन, थाहा छ नि भाइले।
खाँदैन। हुँदैन भने त कहाँ हुन्छ, हुँदैन भनेको त नि होइन भनेको नि।
ला हाम्रो मेन खेताला भर्खर आउँदैछ अहिले दिउँसो।
यहाँनिर करेला रोप्नु होला नि त,
हामी बिहानदेखिको खनेको खनेको। आमा यहाँ पुरा लिडर। अल्छी लागेको आमा कसले हो?
सुषमा बहिनी जस्तो पो हो। के को अल्छी लाग्छ?
आज नसकौँ ल।
सक्नुपर्छ नि अब भाउजू, भोलिदेखि त म त बिजी हुन्छु। यता खन्ने होइन, त्यहाँदेखि उँधो यो बाउनेर यो आँप सिधाउनु त यता त छोडिदिनु पऱ्यो नि, बाँच्छ पछि।
यहाँनिर उता होला खन्ने
अस्ट्रेलिया गएको छ आएर छर्दो नि।
के छ अन्त, के छर्छ होला
अझ हामीले धेरै यता ओगटिसक्यौँ, उता उता गर्नुपर्छ आमा। बाटो राख्नुपर्छ है त्यो बिचमा,
यो
कुन बिचमा
त्यो बोरा।
बोराको बोरा उतो बोराको पिचसम्म खन्दा भइगयो नि, बिचमा बाटो हुने।
अँ अँ हो अँ बाटो राख्नुपर्छ किनभने यताबाट बाटो भएकोले उनीहरूको यता पेलिसक्यो के।
बाटो उताबाट खुल्छ नि त अब।
त्यही त अलिक उतै खन्नुपर्छ, उयो हाम्रो सेतो बोरासम्म के खास उतासम्म हो नि त, अलिअलि गर्दै यता आइसक्यो।
यति नै हो यो आँपदेखि यतै यतै हो यिनीहरूको, उनीहरूले पनि त्यति गर्छ।
खै त एउटा पात चुडेर ल्याउनु त, भतिज त पात ल्याउनु त एउटा चुडेर
ए अँ देऊ त काकालाई देऊ।
गन्ध चाहिँ पाउँछ कि पाउँदैन।
हिजो जस्तो टाउको पनि दुख्छ होला।
छ
Thank you.
पुरा यहाँ आँपको फेदभित्र हामी बसिरहेछौँ।
याक त्यो गजुले रोपेको अरे, हिजो साफ खन्दैन।
यो मलाई
एउटा मात्रै
याकमा आउँदा नि नानी सानो थियो हजुर, यहाँ भित्रभित्र थियो, यत्रो भयो।
मलाई त यो ठुलो पाइन्छ।
हो।
यो ट्याक्सी के छ?
एक लट बसेर जाडो पानी खाएर फेरि हाम्रो खन्न सुरु भयो, तर आधै पनि भएको छैन, घाम आइसक्यो। धमाधम आमाले मल छर्ने बेला भयो, छर्ने काम भइरहेछ।
हामीले खन्ने धेरै जसो बाँकी नै छ खन्नलाई।
गीत बजिरहेको छ, कपिराइट लागेर भिडियो खेर जाला।
जाऊ है पुछार।
हाम्रो सबसे मेन खेताला सानो भाइ पनि आएको छ। चप्पल टकटकाउ ल।
जाऊ भाइ, भाइ भ्लग बनाउनु जाउँ।
मामु छोरा एउटै कोदालोमा यहाँ झगडा गर्दै खन्दैछ है।
क्यामेरा घुमाउ घुमाउ।
यो त ठुलो छ नि त साना। तिमी हेर्ने के, तिमी के भ्लग बनाउने साना? आऊ भ्लग बनाऊ आमाले यहाँ आऊ। आया
कोदालो लिन्छ
कसको?
सुषमा आन्टीको
हुन्छ ल्याउँदा पनि भयो, यसले त खन्दैन हौ, गल्छ मात्रै।
अर्को मर जातेको छैन,
ल खन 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 भाइ। अँ
के के जाति लाग्छ है जाति। अहिले पिर्छु अहिले म यो सघाउ खन्छ पो भनेको त झन् पो फाल्दो रहेछ हो।
सकेन होला नि त।
ल आमा भात खान जानु लाग्नुभयो, हामी बिस्तारै आउने। हामी यति मल छरेको सकेर हामी पनि खाना खान जाने अनि रेस्ट गर्ने, दिउँसो चाहिँ नखन्ने अनि अलिक पछाडि खन्ने। खाना खानुलाई ब्रेक हाम्रो अहिले आधाभन्दा अलिक बेसी खनियो। कति बज्यो?
मोमबत्ती राख्नुहोस् भाइ।
11:39 भएछ। अनि
किन
भात खाएर अब एकछिन रेस्ट गरेर आउने, अझै यस्तो बाँकी छ।
कसको हौ?
जाम्लो भाइ आऊ। आमा सानो भाइले पनि पो कोदालो राख्छ त। आइया भयो है
तेरो काम छुट्टी हो र?
भाइको लुगा।
खै अब नाम्दो लुगा खोइ।
कतिखेर जाने अनि? म अब
भाइ पनि गल्यो नि हो।
के खाना खानु? अब भर्खर बारीबाट निस्केँ, अझै खनिसकेको छैन। कसको हो र बर्थडे चाहिँ? के के काट्न जाने त?
एट
भरे म्यासेजमा कुरा गरौँला एकछिन।
एट एट
लु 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 हिँड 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 भाइ, ल माम खानु जाने।
एट ल जाने ल अब है खेताला
यो अहिले नखन्ने होला होइन खाना खाएर?
खन्ने।
कि भरे खन्ने?
आफ्टर खाना खाएपछि 2 घन्टा विश्राम पछि हामी फेरि बारीमा आएको छौँ। अब राजेश हमाल राजेन्द्र खड्की एक एकै हातले फाल्छ भाइले।
सक्दिनँ नि, काम नपाउनु नझ।
ओइ किन फाल्छ त?
हौ त्यो भाँचेको नानी त्यहाँभित्र राखिदिनु यता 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 त्यो करेला
सुकेको त्यस्तै
यो पकाएर खुलेन।
अल्छी लागेपछि त्यस्तै हो, काम खोजिन्छ भएको कामलाई छोडेर।
काम गर्नु सक्दैन छिटो छिटो।
अहिले
नुन त अस्ति झारेको फेरि पलायो।
त्यो छिटो छिटो गर।
यहाँको त तपाईँको कामै
हस्।
दुईजनाले बोक्नुपर्छ, एकजना सक्दैन। ठ्याक्क नखिचने मान्छे देख्छ,
ओभरले टालिदिने न ट्याप्प लगाएर क्यामेरामा चाहिँ।
फेरि घाटा हुन्छ के गर्ने? नगर नगर, अर्काले खनेको कमाइदिन्छ। गाडी आउँदैछ है, के गर्छु?
तपाईँ फोटो खिचै खिचै गर्छु खन्दिनँ।
तिम्रो आत्माले उठिन्छ।
आत्माले मेरो आत्मालाई अहिले के भन्छ थाहा छ? टक्कसँगले एउटा क्याफेमा छिरेर होइन, टक्क मिल्क टी
मेरो प्लान चौपट
हौ लाग्छ।
चौपट भएको। अब मकै छर्दा चाहिँ नानाको साथी बोलाएर छराउनु।
आउँछ फलहरू खानु पनि हुन्छ क्या, गुराँसमा राख्छ र
आमाको साथीहरू सबै भ्याली बाहिर रे। त कहिले त बारीभरि हुन्छ त।
नाना पातामा हाल्छ नि अनि कामै बिग्यो।
खोल्नु त चप्पल।
एक्सचेन्ज गरेर।
त मलाई सुन्छ बङ गरेर फुट्छ है। फाल्नु त।
देख्यौ सर्टकट क्या?
ए गरे
ए आयो।
काम।
ओइ तानेर पो हाल्नु हौ।
टिनको बाजा रहेछ यहाँ।
नामदेउले चाहिँ के गर्ने हो?
हेर न, ओ हेर न, के तोर्दी गरेँ, कस्तो राम्रो आयो।
मान्छे राम्रो भएपछि आउँदैन त।
अब यस्तो त हुन्छ त।
मान्छे खै मान्छे यस्तो राम्रो छैन। झन् मलाई पनि आउँछ हौ। भुँडी प्याच्च निस्किरहेको छ यहाँ चाहिँ।
यस्तो सुविधा पाउँछ, फोटो सेसन पनि गरिदिने। ओइ मेरो त कालो र निलो भएछ है अनुहार त। छ्या। मामु राईको एक्सन।
मेरो त छैन हौ एक्सन। मेरो त एक्सन यस्तो छ नि। हो नि। ए
तपाईँ पनि एक्सन सोच्दै गर्नु त म तपाईँको पनि पाला आउँछ।
माथि निकाल्नु पर्छ है। यो चाहिँ रेस्ट टाइम
हो, रेस्ट गर्ने माथि हेर्नु त अलि माथि त्यहाँ घाम
चिल्लोको पिरको खोलामा नचिने माया के होला।
भाइ यिनीहरू हेर त। फाइनली सक्यो खन्नलाई। सबैजनालाई धेरै धेरै धन्यवाद।
साग कसो छ
हाई ए कति सफा देख्यो बारी त आमा।
सिसाहरू फुट्ला है।
अब आमा खुसी हो?
अब पानी पर्छ पिँडालुहरू पनि सब
कस्तो राम्रो आयो। ओइ भाइ दुई शब्द धन्यवाद।
हजुर, दुई शब्द मेरो समर्थन छ। हेलो, कहाँ छ?
कस्तो राम्रो देख्यो यहाँ त। आऊ सानो आऊ।
बारी काम गरेको नै गरेको है। आमा पनि अब त मक्ख पऱ्यो बल्ल, अहिले त आत्तिएर होइन।
पोहोर त अनि कमुलो थियो, एकै दिन हाल्ने मकै भएन कि यसपालि चाहिँ बाटो
यसपालि त फेरि उ गर्ने।
अब एकैचोटि मकै हाल्ने।
ल अब सक्यो ल ल।
सुँगुर।